विशेष पत्रकार सम्मेलनमा यहाँहरू उपस्थित भइदिनु भएको छ। यसको लागि शिवशिखर बहुउद्देश्य सहकारी संस्था लिमिटेड सुदूरपश्चिम प्रदेश यहाँहरूप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छ। अहिलेको यो विषम परिस्थितिमा यहाँहरूलाई अवगत नै छ, अस्ति सेतोपाटीमा समाचार प्रकाशित भइसकेपछि देशभरि नै हल्लाको भरमा एक किसिमको माहौल बन्न गएको छ र त्यो माहौलले अहिले शिवशिखर बहुउद्देश्य सहकारी संस्था लिमिटेड एक किसिमको आर्थिक सङ्कटमा पर्न गएको सत्यता यहाँहरूमा उजागर गर्न चाहन्छौँ। र केही दिन अगाडिदेखि महेन्द्रनगर सदस्य सेवा केन्द्र बन्द रहेको अवस्था थियो र आज यस क्षेत्रका स्थानीय बासिन्दा, हाम्रा बचतकर्ता महानुभावहरू र हाम्रो बिचमा हाम्रो विपद व्यवस्थापन संयोजकको रूपमा अख्तियारी लिएर हाम्रो सञ्चालक समितिबाट आदरणीय भोजराज पौडेल सर आउनुभएको छ। उहाँको र हाम्रो यहाँका बचतकर्ताहरूको बिचमा 11 बजे एउटा सम्झौता बन्न गएको छ र भोलिदेखि नै हामी आइतबारदेखि नै हाम्रो कार्यालय सञ्चालन गर्न गइराखेका छौँ। हाम्रा सम्पूर्ण बचतकर्ता महानुभावहरूमा हामी फेरि पनि अनुरोध गर्न चाहन्छौँ, शिवशिखर बहुउद्देश्य सहकारी संस्था लिमिटेड बाहिर हल्ला भए जस्तो नराम्रो अवस्थामा, चल्नै नसक्ने अवस्थामा अझै पनि छैन। यो भन्दै गर्दा बन्द किन भयो भन्ने किसिमको कुरा पनि आउन सक्छ। बन्द एक किसिमको भिडभाड बढिसकेपछि स्टाफहरूले, हाम्रो कर्मचारी भाइ बहिनीहरूले आफूलाई असुरक्षित ठानेर एउटा बन्द गर्नु परेको थियो र आजदेखि त्यो बन्द गर्ने अवस्था पनि उहाँहरूसँग हाम्रो हिजोदेखिको वार्ता सफल भइसकेपछि अब त्यो कुरा अन्त्य भएको छ। र यसमा हाम्रो विपद व्यवस्थापन समितिका संयोजक भोजराज पौडेलज्यूले एउटा प्रेस विज्ञप्ति निकाल्नु भएको छ। आज 2079 साल 11 महिना 26 गतेको वार्ता सफल भइसकेपछि उहाँले हाम्रा बचतकर्ताहरूलाई निर्धक्क भएर आफ्नो बचतलाई फेरि पनि यहाँको इच्छाअनुसार राख्नुहोला र शिवशिखर बहुउद्देश्य सहकारी संस्था लिमिटेड 6 महिनामा आफ्नो पुरानै अवस्थामा फर्केर फेरि यहाँहरूलाई सुविधा दिन्छ। एउटा ठुलो संरचनामा रहेको शिवशिखर बहुउद्देश्य सहकारी संस्था लिमिटेड आफ्ना बचतकर्ताहरूलाई फेरि पनि त्यो विश्वासको माहौल 6 महिनामा पुरा गर्न सक्छ भन्ने प्रतिज्ञा र प्रतिबद्धता उहाँले जनाउनु भएको छ। म एकछिन यहाँहरूलाई पढेर सुनाउन चाहन्छु। आदरणीय सदस्य महानुभावहरू, शिवशिखर बहुउद्देश्य सहकारी संस्थाप्रति विभिन्न सामाजिक सञ्जालमा आएका समाचारबाट पर्न गएको नकारात्मक प्रभावबाट हामीले दिँदै आएको सेवा प्रवाहमा अवरोध हुन गएको यस परिस्थितिमा हाम्रा सम्पूर्ण बचतकर्ता सेवाग्राही महानुभावहरूप्रति क्षमा याचना गर्न चाहन्छौँ। यसअघि पनि पत्रकार सम्मेलन र प्रेस विज्ञप्ति मार्फत हामीले हाम्रा सेवाग्राही महानुभावहरूलाई हाम्रो वास्तविक अवस्था र यस विषम परिस्थितिमा हाम्रो तर्फबाटको प्रतिबद्धता प्रकट गरेका छौँ। हाम्रा सदस्यहरूलाई धेरै कुरामा स्पष्ट पार्ने प्रयास हामीले गरेका छौँ। बहुउद्देश्यीय प्रकृतिमा सहकारी विभागमा दर्ता भई देशका विभिन्न जिल्ला र क्षेत्रमा सदस्य सेवा केन्द्रको स्वीकृतिको अनुमति लिएर भक्तपुरमा प्रधान कार्यालय रहेको यस शिवशिखर बहुउद्देश्यीय सहकारी संस्थाको मातहतमा नेपालभरिमा 36वटा सदस्य सेवा केन्द्रहरू सञ्चालनमा रहेका छन्। सदस्यको सहकारीको माध्यमबाट देशको सामाजिक आर्थिक विकास गर्ने मुख्य उद्देश्यका साथमा स्थापना कालदेखि नै हामी लागिराखेका छौँ। हामी हाम्रा बचतकर्ताको बचतको सुरक्षितताका लागि प्रतिबद्ध रहेको कुरा सम्पूर्ण शुभचिन्तक सदस्य महानुभावहरूमा विनम्रतापूर्वक जानकारी गराउन चाहन्छौँ। अहिले सिङ्गो देश नै आर्थिक तरलतामा गुज्रिराखेको परिवेशमा सामान्य सहकारी तथा वित्तीय संस्था पनि त्यसको मारमा परेको कुरा विदित नै छ। हाम्रा सदस्यहरूको विश्वास कुनै पनि हालतमा हामी टुट्न दिँदैनौँ। सहकारीमा सदस्य प्रधान हुन्छ। त्यो सहकारीलाई कसरी जोगाउने र कस्तो अवस्थामा पुर्याउने भन्ने कुरा सदस्य महानुभावहरूकै हातमा हुन्छ। सदस्यहरूको विश्वासलाई टुट्न नदिने हाम्रो दायित्व हुन जान्छ। सुदूरपश्चिम प्रदेशमा संस्थाको नाममा धनगढी कैलालीमा आफ्नै 3 तले भवन रहेको छ। त्यसैगरी डडेलधुरा जिल्ला स्थित तुफान डाँडामा संस्थाको नाममा 4 तले भवन रहेको र सोही भवनमा सहकारी संस्थाकै सहकारीको भवन र शिवशिखर बहुउद्देश्यीय सहकारी संस्थाद्वारा सञ्चालित गार्डन मार्ट डिपार्टमेन्ट स्टोरले सुविधा दिइराखेको कुरा छ। संस्थाकै लगानीमा डडेलधुराको बाग बजारमा गार्डन मार्टको अर्को शाखा रहेको छ। त्यसैगरी महेन्द्रनगर स्थित भीमदत्त नगरपालिका 5-6मा 5 तले घर भाडामा लिई 4 तलामा गार्डन मार्ट र 1 तलामा संस्थाको कार्यालय रहेको छ। त्यसैगरी कञ्चनपुर जिल्लाकै बेलौरी नगरपालिकामा संस्थाले घर भाडामा लिई सहकारीको कार्यालय र स्थानीय स्तरमा किसानले उत्पादन गरेका कृषिजन्य वस्तुहरूको खरिद बिक्री केन्द्र स्थापना गरेका छौँ। सुदूरपश्चिम प्रदेशका हरेक सेवा केन्द्रले सदस्य महानुभावहरूलाई कर्जा स्वरूप ठूलो मात्रामा कर्जा लगानी गरेका छौँ। यसबाहेक संस्थाको आर्थिक गतिविधिको सम्पूर्ण विवरण हामी केही दिनमा उपलब्ध गराउने, हाम्रो वार्षिक साधारण सभाको पुस्तिका मार्फत उपलब्ध गराउने प्रतिबद्धता वचनबद्धता प्रकट गर्न चाहन्छौँ। संस्थाको भागिनी संस्था शिखर अर्गनाइजेसन लिमिटेडको नाममा कैलाली जिल्ला लम्कीचुवा नगरपालिकामा दाल तथा चामल मिल पनि सञ्चालनमा रहेको छ भने शिवशिखर एग्रो प्रणालीको नाममा धनगढीमा 10 कट्टा, धनगढी 10मा 13 कट्टा र धनगढी 13मा 5 कट्टा, 5 कट्टामा अत्याधुनिक गोदाम सहित रहेको छ। साथै डडेलधुरा जिल्लाको भातकाँडामा 22 आना जग्गामा पक्की दुई तले संरचना रहेको कुरा अवगत गराउन चाहन्छौँ। सुदूरपश्चिम बाहिर पनि संस्थाको मौज्दात रकमलाई पुग्ने सम्पत्ति विभिन्न कम्पनीको नाममा रहेको छ। सो विवरण हामी छिट्टै जिल्ला प्रशासन मार्फत जानकारी गराउनेछौँ। अन्तमा यो संस्था हामी सबैको विश्वासबाट माथि उठ्नेछ। कुनै किसिमको दुविधामा नपरी संस्थासँग ढुक्क र नियमित कारोबार गर्नुहुन सम्पूर्ण सदस्य महानुभावहरूमा हार्दिक अनुरोध गर्दछौँ। भोजराज पौडेल, विपद व्यवस्थापन समिति, शिवशिखर बहुउद्देश्यीय सहकारी संस्था लिमिटेड भनेर उहाँले एउटा विज्ञप्ति निकाल टोलीको संयोजक पनि हुनुहुन्छ र विपद व्यवस्थापन समितिको संयोजक भोजराज पौडेल सरलाई म हार्दिक अनुरोध गर्दछु।
आज दुई दिनदेखिको एकदम हजुरको बचतकर्ता बिच र सहकारी बिचमा एउटा हिजोदेखि आज वार्ता निष्कर्षमा पुगेको छ। हामीले 11 बुँदे 13 बुँदे सहमति गरेका छौँ। यहाँ अन्त कहीँ 5 बुँदे थियो, कहीँ 6 बुँदे थियो, यहाँ चाहिँ 13 बुँदे छ। कैलालीमा भएको सहमतिलाई नै टेकेर यहाँ पनि एउटा सहमति गरिएको छ। हामीले बचतकर्ताको बचत सुनिश्चित गर्नका लागि 6 महिने हामीले 6 महिनाको एउटा प्लान बनाएका छौँ। त्यसमा 2 महिना 2 महिना 2 महिना गरेका छौँ। त्यसरी हामीले जति छ हजुरको त्यो चल्ती र हजुरको बचत म्याच्योर भएको पैसालाई हामीले त्यो 6 महिनाभित्र जति भएको छ त्यसलाई चाहिँ हामीले शून्यमा जान्छौँ र पर्सि आइतबारबाट 15 दिन 16 दिन हामीले चाहिँ यो उहाँहरूलाई यो खाता जसको जसो प्रकृतिको खाता छन् कति अमाउन्ट छ त्यो चाहिँ एउटा एक्सेलमा रेडी गर्नलाई हामीले 15 दिनको टाइम दिएको छौँ। र अब आउने 16 गतेबाट काउन्टर सञ्चालन गर्छ। एउटा लिमिट पैसा राखेर र सीमित मान्छे एउटा सङ्ख्या पनि टाइम लिमिट पैसा पनि लिमिट गरेर हामीले चाहिँ 15 गतेबाट काउन्टर सुरु गर्छौँ। 16 गतेबाट काउन्टर सुरु हुन्छ। त्यसैले के गर्ने भएको भने संस्था बन्द छैन, संस्था चलायमान छ। अब हाम्रो बचत सुरु हुन थाल्यो भनेर चाहिँ तपाईँको एउटा बचतकर्ताभित्र आत्मबल बढ्ने, आत्मविश्वास बढ्ने, संस्थाप्रति विश्वास बढ्ने वातावरण हामीले क्रिएट गरेका छौँ आज। यसको लागि वार्ता संयोजन गरिदिने यहाँको उद्योग वाणिज्य महासङ्घ, समाजसेवी, नागरिक समाज, हाम्रो जिल्ला प्रहरी कार्यालय प्रमुख, त्यहाँ हाम्रा समन्वयकर्ता इन्सपेक्टर साहब सबैलाई म यसै मिडिया मार्फत यहाँ मार्फत धन्यवाद पनि दिन चाहन्छु। मैले महेन्द्रनगरमा जे पाएँ बचतकर्ता र अरू जुन समाज मैले पाएँ एकदम हजुरको चाहिँ हातेमालो गर्ने समस्या आयो, यो दुर्घटना हो, दुर्घटनालाई उपचार गरेपछि हुन्छ भन्ने जुन एकदम मनोभावदेखि यसलाई म हृदयदेखि नै स्वागत गर्छु महेन्द्रवासीहरूलाई। अब हामी लयमा फर्किन्छौँ, 6 महिनामा हामी पूर्ण एकदम हिजोको भन्दा पनि राम्रो अवस्थामा पुग्छौँ। यो पैसा यो व्यवहार यो हजुरको अहिलेको समस्यालाई टार्ने बित्तिकै संस्था दह्रो रहेछ, संस्था भन्ने कुरा पनि एउटा सन्देश जान्छ। त्यसैलाई आधार मानेर हामी विश्वास जित्छौँ र अझै योभन्दा पनि राम्रो, अझै ठुलो, अझै बढी सेवामुखी। अहिले हामीले गार्डनबाट तपाईँको शिवशिखर बौद्धिक सहकारीले 35-36 जनालाई रोजगार दिएको छ। त्यो रोजगार अझै बढी दिने चाहिँ अब हामी चाहिँ बाटोमा जान्छौँ। यो संस्थालाई अझै ठुलो बनाउँछौँ, हाम्रो व्यवसायका दायरा अझै ठुला बनाउँछौँ। त्यस कारणले महेन्द्रनगरले जुन सपोर्ट गर्यो, महेन्द्र बचतकर्ताहरूले यहाँहरूले सपोर्ट गर्नुभयो, त्यसको लागि म आभारी छु। हस्, मेरो दुई शब्द यो संस्था।